नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। इन्डो पेसिफिकमा आबद्धताको विषयलाई लिएर विवाद। नेपालको परराष्ट्र नीतिमा कुनै परिवर्तन नभएको सरकारको प्रश्नोक्ति।
हामी तपाईँको चीन विरोधी गतिविधिमा सम्मिलित हुन्नौँ।
चौतर्फी आलोचनापछि पशुपतिमा रोकियो राष्ट्रिय गान, जथाभावी बजाउँदा गरिमा घट्ने संस्कृतिविदहरूको भनाई।
पार्टीको भित्री हृदयदेखि त्यो पल्लवित पुष्पित हुनुपर्छ।
नागरिक उड्डयन प्राधिकरणले झण्डै 3 अर्ब उठाउन बाँकी। पटक पटक ताकेताक गर्दा पनि विमान कम्पनीद्वारा बेवास्ता।
रौतहटको कुडिया बजारमा आज पनि दुई समूह बीच झडप, स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर र अश्रुग्यास प्रहार।
15 महिनादेखि रोकिएको मलेसिया रोजगारी खुल्यो। तत्कालका लागि पुरानै प्रक्रियाबाट कामदार जान पाउने।
डेङ्गु नियन्त्रणका लागि प्रभावकारी कदम नचालेको भन्दै कंग्रेस सांसदले मागे स्वास्थ्य मन्त्रीको राजीनामा, सत्तारूढ सांसदद्वारा पनि आलोचना।
म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु।
र नाडेज्दा कप फुटबलको उपाधि उज्बेकिस्तानलाई, नेपाल 3-2ले पराजित। गौतम, फेरि एकपटक परराष्ट्र नीतिलाई लिएर बहस चलिरहेको छ।
हो प्रभा, खास गरी अमेरिकाले इन्डो पेसिफिक रणनीतिमा नेपाल छ भनेर भन्छ, तर हालसालै चिनिया विदेश मन्त्रीले नेपाल भ्रमण गरेर गइसकेपछि त्यहाँको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले हामी इन्डो पेसिफिक रणनीतिमा छैनौँ, नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ भन्ने जस्ता विषय उठाएको भनेर दाहाललाई नै उद्धृत गरेर एउटा विज्ञप्ति आइसकेपछि अहिले अमेरिकाले यस विषयमा के हो त नेपालको भनाइ भनेर आधिकारिक धारणा माग गरेको छ र यो विषय आजबाट त संसदमा पनि प्रवेश गरेको छ।
अवश्य पनि।
अब यही सम्बन्धी विस्तृत खबरबाट हामी एभिन्युज एट 7 सुरुवात गर्दैछौँ। इन्डो पेसिफिक रणनीतिमा नेपालको आबद्धताको विषय विवादित बनेको छ। चिनिया विदेश मन्त्रालयले नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई उद्धृत गर्दै एक विज्ञप्ति जारी गरेपछि अमेरिकाले नेपालको धारणा मागेको बारे सांसदहरूले सरकारसँग जवाफ मागेका छन्।
भेनेजुएला प्रकरणमा अभिव्यक्ति दिएर विवादमा आएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल अहिले फेरि चर्चामा आएका छन्। चिनिया परराष्ट्र मन्त्रालयले नेकपा अध्यक्ष दाहाललाई उद्धृत गर्दै नेपाल इन्डो पेसिफिक रणनीतिमा आबद्ध नभएको जानकारी गराएपछि यो विषय फेरि विवादित बनेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भूषालले बिहिबारको संसद बैठकमा नेकपा अध्यक्ष दाहालले चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा गरेको कुराकानीको विषयलाई लिएर अमेरिकी राजदूतावासले स्पष्टीकरण सोधेको बारे सरकारको जवाब मागेकी छन्।
नेपाल एक चीन नीतिको पक्षमा भएको र अहिले चर्चामा रहेको इन्डो पेसिफिक एलायन्समा नेपाल नभएको कुरा भनेको कुरालाई चाहिँ अमेरिकन राजदूतावासले नेपाल सरकारसित स्पष्टीकरण माग्दैछ भनेर बाहिर आएको छ। यो बारे के हो नेपाल सरकारले भन्न जरुरी छ।
चिनिया विदेश मन्त्रीसँगको भेटमा नेकपा अध्यक्ष दाहालले नेपाल एक चीन नीतिको पक्षमा रहेको र अहिले चर्चामा रहेको इन्डो पेसिफिक रणनीतिमा आबद्ध नरहेको विषय चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। चिनिया विदेश मन्त्रालयको विज्ञप्तिपछि सार्वजनिक भएको यो विषय विवादित बनेको छ। यद्यपि कतिपय परराष्ट्र मामिलाका जानकारहरूले सरकारको तर्फबाट आउनुपर्ने धारणा दाहालबाट आएको बताएका छन्।
दुवै छिमेकीका विरुद्ध गतिविधि गर्न नेपाल दिन तयार छैन, तयार हुनु पनि हुँदैन। अब यसमा अमेरिकासँग अरू कुरामा मित्रता भए पनि हामी तपाईँको चीन विरोधी गतिविधिमा सम्मिलित हुन्नौँ भने हो। यो स्वाभाविक छ, आवश्यक छ, नेपालको हित र नेपाल र चीनको सम्बन्धको पक्षमा छ।
अमेरिका र चीन बीचको व्यापार विवाद र हङकङमा जारी आन्दोलनका कारण दुवै राष्ट्र विश्व समुदायलाई आफ्नो पक्षमा पार्ने कसरत गरिरहेका बेला नेपालले आफ्नो धारणा प्रष्ट रूपमा राख्नुपर्ने अवस्था रहेको छ।
तर नेपालले आफ्नो धारणा स्पष्ट रूपमा राख्न नसक्दा समस्या देखिएको परराष्ट्रविदहरूको भनाइ छ।
हाम्रो विदेश नीति स्पष्ट छ, संविधानले स्पष्ट किटान गरेको छ। त्यसलाई प्रयोग गर्ने क्रममा चाहिँ हाम्रो नेतृत्वमा जुन ढुलमुलपन छ, जुन डिलेमा छ, डिप्लोमेटिक डिलेमा भन्छु म यसलाई, र जुन खालको डबल स्ट्यान्डर्ड पोलिसी छ, जुन नीति छ, त्यो नीतिमाथि चाहिँ पावरफुल नेसनहरूले, शक्ति राष्ट्रहरूले अहिले त्यसको फाइदा उठाउने प्रयास गरिरहेछन् र त्यसमा हामी अलिकति सतर्क हुनुपर्छ।
तर सत्तारूढ दलकै सांसदहरूले नेपालले असंलग्न परराष्ट्र नीति अँगालेको उल्लेख गर्दै सबै राष्ट्रसँग समदूरी राख्न सरकारलाई सुझाव दिएका छन्।
हाम्रो छिमेकी देश चीन र अमेरिका बीच व्यापारिक विवाद चर्किराखेको कुरा हामीलाई थाहा छ। हामीले यस सन्दर्भमा हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दै हामी कुनै पनि देशको एउटा एलायन्समा लाग्नुहुन्न भन्ने कुराको म माग पनि गर्न चाहन्छु।
पछिल्लो समय विश्व तीव्र ध्रुवीकरणमा गइरहेको छ। यस्तो अवस्थामा नेपालका राजनैतिक दल र त्यसका शीर्ष नेताले आफूलाई सन्तुलनमा राखी सफल कूटनीतिको उदाहरण देखाउन आवश्यक देखिएको छ।
सरकारले पूर्ववत परराष्ट्र नीतिमा कुनै पनि परिवर्तन नभएको स्पष्ट पारेको छ। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले आपसी हितका बारेमा सचेत भएर छिमेकी र अन्य मित्र राष्ट्रसँग व्यवहार गर्ने बताएका हुन्। इन्डो पेसिफिक सम्बन्धका बारेमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री बास्कोटाले नेपाल सरकारको पूर्ववत मान्यतामा कुनै पनि परिवर्तन वा विचलन नआएको पनि स्पष्ट पारे।
भनेर अहिले हावै नचली पनि पातहरू हल्लिया देखेर यो।
मन्त्री बास्कोटाले डेङ्गु संक्रमण नियन्त्रण बाहिर नभएको र सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेको पनि स्पष्ट पारे। विश्व स्वास्थ्य संगठनको पछिल्लो प्रतिवेदनले विश्वभर 39-40 करोड मानिस डेङ्गु प्रभावित बनेको तथा 3 अर्ब मानिसहरू संक्रमणको जोखिममा रहेको देखाएको उल्लेख गर्दै मन्त्री बास्कोटाले यसको नियन्त्रण सरकारको एक्लो प्रयासले सम्भव नहुने बताए। मन्त्री बास्कोटाले सरकारले बालुवाटार जग्गा प्रकरणबारे छानबिन गर्न गठित समितिको म्याद थप गरेको जानकारी दिए। सरकारद्वारा गठित केन्द्रीय अनुसन्धान ब्युरोको छानबिन समितिको म्याद असोज 28 गतेसम्मका लागि थप गरिएको हो। विशेष गरी औपचारिक सभा तथा समारोहमा मात्रै राष्ट्रिय गान गाउनु सान्दर्भिक मान्ने गरिन्छ। तर पछिल्लो समय पशुपति क्षेत्रमा आरती सुरु हुनु पूर्व तथा फिल्म हलमा चलचित्र सुरु हुनु अघि राष्ट्रिय गान अनिवार्य गर्ने नीति ल्याएसँगै राष्ट्रिय गान सम्बन्धी सरकारको नीतिको चौतर्फी आलोचना भइरहेको छ।
केही दिन अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको निर्देशनमा पशुपति क्षेत्रमा साँझको आरती गर्नुअघि राष्ट्रिय गान बजाउन थालिएको थियो। तर संस्कृतिविदहरूले नै त्यसको आलोचना गरेपछि आरती सञ्चालन गर्दै आएको गङ्गा आरती सेवा सञ्चालक समितिले अहिले राष्ट्रिय गान बजाउन छोडेको छ।
राष्ट्रगान भनेको त त्यस्तो गौरवको विषय हो, जो राष्ट्रकै उच्च एउटा गौरव गाथा हो, जुन पवित्र कुरा हो र त त्यहाँ गर्नु उचित स्थान होइन, राष्ट्रगान गर्ने ठाउँ त उचित स्थान होइन भन्ने खालको कुरा आयो।
पशुपति मन्दिर परिसरमा आरती गर्ने ठाउँ र अन्तिम दाह संस्कार गर्ने सँगसँगै जस्तो छ। तत्कालका लागि सरकारले आरती सुरु हुनुअघि पशुपति मन्दिर परिसरमा र आगामी असोज 3 गतेदेखि चलचित्र हलमा राष्ट्रिय गान बजाउनै पर्ने निर्णय गरेपछि अहिले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। राष्ट्रिय गानको आफ्नै महत्त्व र मर्यादा हुने भएकाले जहाँ ताहीँ बजाउँदा गरिमा घट्ने राष्ट्रिय गान छनौट समितिका संयोजकको तर्क छ।
राष्ट्रिय गानको त आफ्नै एउटा क्राइटेरिया हुन्छ, तपाईँको आफ्नै एउटा मर्यादा हुन्छ होइन। जहाँ पायो जुन बेला ठाउँमा जहाँ जुनसुकै ठाउँमा त्यसरी बजाउनु होइन। किनभने तपाईँको अब कहीँ कतै राष्ट्रिय गान भयो भने त जुनसुकै ठाउँ बसेको भए हामी उठ्नुपर्छ सम्मानको निमित्त, नगरे पनि हुन्थ्यो नि, तर सम्मान चाहिँ गर्छ तपाईँको।
संस्कृतिविदहरू पनि राष्ट्रिय गानको जथाभावी प्रयोग रोक्न छुट्टै नीति र नियमको आवश्यकता रहेकोमा जोड दिन्छन्।
नागरिकको भित्री हृदयदेखि त्यो पल्लवित पुष्पित हुनुपर्छ।
त्यसैले अब राष्ट्रिय गानलाई मर्यादामा हामी राख्ने हौँ भनेदेखि त्यसको नीति नियम पनि ल्याउनु पर्ने हुन्छ र अहिले मलाई लाग्छ नीति नियम नभएरै यो अल्मलिएको होला।
राष्ट्रिय गान प्रयोग सम्बन्धी कार्यविधि अनुसार कुनै पनि राष्ट्रिय उत्सव वा विभिन्न औपचारिक कार्यक्रम तथा फौजी प्रकृतिका सामेली, सैन्य सम्मान, खेलकुद समारोह र विद्यालय प्रार्थनामा राष्ट्रिय गान गाउनुपर्ने व्यवस्था छ। राष्ट्रिय गान बजेको समयमा उभिएर सम्मान प्रकट गर्ने गरिन्छ।
यसैबीच हामीले पशुपति मन्दिर परिसर तथा चलचित्र हलमा राष्ट्रिय गान अनिवार्य गर्नेबारे सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
असान्दर्भिक नै हो एक किसिमले होइन। राष्ट्रप्रति सम्मान त छ होइन, सबैमा हुन्छ नै, तर छ भन्दैमा अब जहाँ पनि एउटा ठाउँ हुन्छ नि त।
यो सान्दर्भिक नै कुरा हो, यसमा राम्रै हुन्छ हैन। हलमा मन्दिरमा आफ्नो राष्ट्रिय गान बजाउनु भनेको एउटा देशलाई सम्मान दिए जस्तो पनि हुन्छ।
सायद यो पशुपतिकै कुरा उठाउँदाखेरि पनि लाइक अगाडिपट्टि चाहिँ अब तपाईँको हुन्छ नि, यो लास जलाउने व्यक्तिहरू हुनुहुन्छ, क्रियापुत्रीहरू हुनुहुन्छ, उहाँहरू उठ्ने कि नउठ्ने, उहाँहरूले रियाक्सन दिने कि नदिने त्यसमा पनि डिपेन्ड हुन्छ। अनि यो जहाँसम्म छ नि यो चलचित्रमा चाहिँ यसमा चाहिँ बजाएको चाहिँ मलाई सान्दर्भिक नै लाग्छ, किनभने मनोरञ्जन आफ्नो ठाउँमा छ, मनोरञ्जन आफ्नो राष्ट्रप्रेम आफ्नो आफ्नो ठाउँमा छ।
सरकारले राष्ट्रिय धुन बजाउँदा ठाउँ अनुसार, तर मन्दिरमा होइन, अब कुनै हलमा होइन, त्यस्तामा बजाउनु पाइँदैन, बजाउन उचित पनि हुँदैन।
यो पशुपतिमा मान्छे जलाउने ठाउँमा राष्ट्रिय धुन बजाउनु पर्ने र सिनेमा हलमा यो राष्ट्रिय धुन बजाउनु पर्ने यो हामीलाई सान्दर्भिक लागेको छैन।
प्रभा, नेपालमा रहेका सार्वजनिक अथवा सरकारी संस्थानहरूमा, सङ्घ संस्थाहरूमा रकम उठाउन बाँकी हुनु अथवा बक्यौता हुनु चाहिँ सामान्य मानिन्छ, किनभने त्यो हरेक संस्थासँग त्यो छ र नेपाल नागरिक उड्डयन प्राधिकरणको हकमा पनि त्यस्तै देखिएको छ।
हो गौतम, नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न विमान कम्पनीहरूसँग लगभग अर्बौंको बक्यौता रकम उठाउन बाँकी छ र पटक पटक ताकेता गर्दा पनि विमान कम्पनीहरूले व्यवस्था गरिएको पनि जनाइएको छ।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2 अर्ब 81 करोड भन्दा बढी रकम बक्यौता उठाउन बाँकी छ। बक्यौता रकम उठाउन ताकेता गर्ने तर कडा रूपमा प्रस्तुत हुन नसक्ने प्रवृत्तिले वर्षेनी यो रकम बढ्दै गएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणको आर्थिक वर्ष 75-76 को तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीहरूले मात्रै 1 अर्ब 24 करोड 17 लाख 13,869 रुपियाँ बक्यौता रकम बुझाउन बाँकी छ। बक्यौता रकम नबुझाउनेमा सञ्चालनमा रहेका 55वटा विमान सेवा कम्पनी छन्।
बक्यौता रकम झन्डै अहिले असार मसान्त 2076 असार मसान्तसम्मको हेर्दा 2 अर्ब 81 करोड 55 लाख 12,045 जस्तो देखिन्छ।
सञ्चालनमा नरहेका अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीको पनि ठूलो मात्रामा बक्यौता रकम छ। 18वटा विमान कम्पनीले 4 करोड 83 लाख 72,665 रुपियाँ रकम बुझाएका छैनन्। विदेशी मात्र होइन, नेपालका हवाई कम्पनीले पनि बक्यौता रकम बुझाउन आनाकानी गरेका छन्। सञ्चालनमा रहेका 37वटा विमान कम्पनीको बक्यौता रकम 9 करोड 41 लाख 1,283 रुपियाँ छ। बक्यौता नबुझाउनेमा सञ्चालनमा नरहेका विमान कम्पनी पनि छन्। 12वटा विमान कम्पनीले 8 करोड 83 लाख 75,185 रुपियाँ तिर्न बाँकी छ। प्राधिकरणले पटक पटक ताकेता गर्दा पनि विभिन्न सरकारी निकायले बक्यौता रकम बुझाउन व्यवस्था गरेका छन्। 19वटा सरकारी कार्यालयको 56 करोड 93 लाख 55,791 रुपियाँ बक्यौता छ। त्यस्तै निजी र व्यावसायिक प्रयोजनले सञ्चालनमा रहेका 69 निकायले पनि बक्यौता रकम बुझाएका छैनन्, जसको रकम 54 करोड 69 लाख 49,727 रुपियाँ छ। सञ्चालनमा नरहेका यस्तै प्रकृतिका 28वटा निकायबाट पनि प्राधिकरणले 3 करोड 6 लाख 47,326 रुपियाँ उठाउन बाँकी छ।
कतिपय चाहिँ नि अब साह्रै नउठ्ने अवस्थामा पनि छ। त्यो चाहिँ नि हामी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट कसरी उठाउने भन्ने कुरा छलफल पनि भइरहेछ। अर्को कुरा चाहिँ नि अरू विमानस्थल सेवा शुल्क नियमावलीले चाहिँ नि त्यसलाई आफ्नो तर्फबाट गर्ने कामहरू गरिरहेछ।
प्राधिकरणले बक्यौता रकम उठाउन पटक पटक ताकेता गरे पनि यी निकायले बेवास्ता गरेका छन्। कतिपय निकायले बक्यौता बुझाए पनि सो रकम भने निकै थोरै छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सेवा शुल्क नियमावली 2067 अनुसार समयमा रकम नबुझाए कारबाही गर्न सक्ने भए पनि प्राधिकरणकै नरम नीति र व्यवहारले यी सबैलाई छुट दिए जस्तै भएको छ।
रौतहटको राजपुर नगरपालिका 6 कुडिया बजारमा आज पनि दुई समूहबीच झडप भएको छ। कुडिया बजार नजिकै रहेको पोखरी किनारमा राखेको झण्डा निकालेको विषयलाई लिएर उत्पन्न विवादले झडपको रूप लिएको हो। झडप नियन्त्रणमा लिन प्रहरीले 30 राउन्ड हवाई फायर र 28 सेलभन्दा बढी अश्रु ग्यास प्रहार गरेको छ। कुडिया बजार क्षेत्र तनावग्रस्त बनेपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। बुधबार साँझ छठ पर्व मनाउनेहरूले बनाएको श्री सप्ताह मूर्ति तोडफोड भएपछि विवाद सुरु भएको थियो। मुस्लिम समुदायसँग छलफलपछि प्रहरीले पोखरी किनारमा राखेको झण्डा हटाएको थियो। सोही झण्डा हटाएको विरोधमा आज प्रदर्शन भएको हो। कुडिया बजार क्षेत्रमा बुधबार राति पनि दुई समूहबीच झडप भएको थियो। लामो समयदेखि बन्द रहेको मलेसिया रोजगारीको बाटो खुलेको छ। नेपाल र मलेसियाका अधिकारी बीच मलेसिया रोजगार खुल्ला गर्ने सहमति भएको हो। 3 दिन लामो बैठकपछि मलेसिया नेपाली कामदार लैजान सकारात्मक भएको हो। दुई देशबीचको प्राविधिक कमिटिको बैठक मलेसिया स्थित पुत्राजयमा भएको छलफलपछि 10 बुँदे सहमति जुटेको हो। नयाँ कामदार लाने तयारी बुझ्न मलेसियाको एक विशेष टोली नोभेम्बरको पहिलो साता काठमाडौँ आउने भएको छ। टोलीले स्वास्थ्य परीक्षणका लागि स्वीकृत भएका 22 संस्थानको अनुगमन गरेपछि मात्र बायोमेट्रिक सफ्टवेयर जडान हुनेछ। त्यसपछि नयाँ कामदार मलेसिया जाने प्रक्रिया सुरु हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईका अनुसार तत्कालका लागि भने पुरानै प्रक्रियाबाट आइतबारबाटै नेपाली कामदार मलेसिया जान पाउनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2075 जेठ 3 देखि मलेसियामा नेपाली युवा पठाउन रोक लगाएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। इन्डो पेसिफिकमा आबद्धताको विषयलाई लिएर विवाद, नेपालको परराष्ट्र नीतिमा कुनै परिवर्तन नभएको सरकारको प्रश्नोक्ति।
हामी तपाईँको चीन विरोधी गतिविधिमा सम्मिलित हुन्न।
चौतर्फी आलोचनापछि पशुपतिमा रोकियो राष्ट्रिय गान, जथाभावी बजाउँदा गरिमा घट्ने संस्कृतिविदहरूको भनाई।
जहाँ पायो जुन बेला ठाउँमा जहाँ जुनसुकै ठाउँमा त्यसरी बजाउने होइन।
नागरिक उड्डयन प्राधिकरणले झण्डै 3 अर्ब उठाउन बाँकी, पटक पटक ताकेता गर्दा पनि विमान कम्पनीद्वारा बेवास्ता।
साह्रै नउठ्ने अवस्थामा पनि छ।
रौतहटको कुडिया बजारमा आज पनि दुई समूहबीच झडप, स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर र अश्रु ग्यास प्रहार।
15 महिनादेखि रोकिएको मलेसिया रोजगारी खुल्यो, तत्कालका लागि पुरानै प्रक्रियाबाट कामदार जान पाउने।
डेङ्गु नियन्त्रणका लागि प्रभावकारी कदम नचालेको भन्दै कङ्ग्रेस सांसदले मागे स्वास्थ्य मन्त्रीको राजीनामा, सत्तारूढ सांसदद्वारा पनि आलोचना।
म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु।
र नाडेज्दा कप फुटबलको उपाधि उज्बेकिस्तानलाई, नेपाल 3-2ले पराजित। गौतम, तराईका जिल्लादेखि हिमाली जिल्ला मुस्ताङसम्म डेङ्गुको संक्रमण देखिएको छ र यति हुँदासम्म जुन सरकारले यसको नियन्त्रणका लागि पहल चाल्नुपर्ने थियो त्यो भने प्रभावकारी देखिएन।
पक्कै पनि प्रभा, र पछिल्लो समय त हरेक दिनको प्रतिनिधि सभा भनौँ अथवा राष्ट्रिय सभा दुईवटैको बैठकमा सांसदहरूले यो विषयमा प्रश्न उठाएका उठाए छन्, सरकारलाई घचघच्याइरहेका छन् र आजसम्म आइपुग्दा त सत्तारूढ दलकै सांसदले त सरकारको आलोचना गरेकै छन्, प्रतिपक्षी दलका सांसदले त स्वास्थ्य मन्त्रीको राजीनामासम्म मागिसकेका छन् यो विषयलाई लिएर। अब यसै सम्बन्धी खबर विस्तृतमा।
प्रतिनिधि सभाले डेङ्गु रोगको महामारीका विषयमा जानकारी गराउन सरकारलाई रुलिङ गरेको छ। सांसदहरूले डेङ्गुबाट मुलुकभरका जनता प्रभावित हुँदासम्म सरकार र सम्बन्धित मन्त्रीले नबोलेको भन्दै तत्काल रुलिङ गर्न माग गरेका थिए। सांसदहरूको मागपछि सभामुख कृष्णबहादुर महराले डेङ्गुको विषयमा संसदलाई जानकारी गराउन स्वास्थ्य मन्त्री र सरकारलाई रुलिङ गरेका हुन्।
डेङ्गुको महामारी सम्बन्धमा मान्य सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु।
यसअघि सत्तारूढ नेकपाका सांसद कृष्णगोपाल श्रेष्ठले काठमाडौँ लगायत मुलुकका विभिन्न क्षेत्रमा डेङ्गुले महामारीको रूप लिँदा पनि सरकार मौन बसेको भन्दै आपत्ति जनाएका थिए। उनले डेङ्गुका विषयमा नेपाल सरकारले नागरिकलाई कुनै जानकारी नदिएको तर अमेरिकी सरकारले आफ्ना नागरिकलाई सचेत गराउनु लज्जाको विषय भएको टिप्पणी गरे।
महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्।
नेपाली कङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले डेङ्गु नियन्त्रण गर्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीको राजीनामा माग गरेका छन्। देश डेङ्गुले आक्रान्त भइसक्दा पनि सरकार मूकदर्शक बनेको भन्दै उनले उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजीनामा माग गरेका हुन्।
को राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन। सभामुख महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ।
सांसद गौतमले डेङ्गु नियन्त्रणका लागि तत्काल सङ्कटकाल घोषणा गरेर अघि बढ्नुपर्ने बताए। केही वर्ष अघिसम्म राजधानीमा सामान्यतया लामखुट्टे देखिँदैनथ्यो, तर यस वर्ष काठमाडौँमा मात्र होइन हिमाली जिल्ला मनाङमा समेत डेङ्गुको सङ्क्रमण देखिएको छ। डेङ्गुको बारेमा पर्याप्त अनुसन्धान नभए पनि विज्ञहरूले यसलाई जलवायु परिवर्तनको असर बताएका छन्।
देशको 61 जिल्लामा डेङ्गुको संक्रमण देखा परिसकेको छ। एडिस एजिप्टी जातको पोथी लामखुट्टेको टोकाइबाट फैलने यो रोगले सर्वसाधारणमा त्रास फैलाएको छ भने वैज्ञानिकहरूका लागि चिन्ता। विज्ञहरूले डेङ्गु फैलनुको कारणमध्ये जलवायु परिवर्तनलाई उत्तिकै दोष दिइरहेका छन्।
अब अहिले चाहिँ अब यो जुन कीटजन्य रोगहरू चाहिँ अब पहाडतिर पहिला त्यस्तो कमी थियो होइन, अहिले अत्यधिक मात्रामा छ। यसको कारण चाहिँ अब जलवायु परिवर्तनलाई लिन्छ। अनुसन्धानहरूले पनि यो जुन कीटजन्य रोगहरू छ पहाडतिर अथवा चिसो ठाउँतिर पनि सर्दै गएको भन्ने कुरा देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन तथ्य छ यो नेपालमा पनि लागू हुनसक्छ।
जलवायु परिवर्तन विश्वकै चुनौतीपूर्ण विषय बन्दै गएको छ। अतिवृष्टि, अनावृष्टि, कृषि उत्पादनमा कमी, उन्मूलित रोगहरू फेरि देखिनु तथा नयाँ नयाँ रोगहरू देखा पर्नुमा जलवायु परिवर्तनका असर मान्न सकिन्छ। नेपाल त झनै जलवायु परिवर्तनका कारणले असर भोगिरहेको चौथो प्रभावित देश मानिन्छ, जहाँ तापक्रम वर्षेनी औसत 0.056 डिग्री सेल्सियसका दरले बढ्दै गएको छ।
हामीले महसुस गर्ने हिजोसम्म कसैले भन्थ्यो भने अहिले हरेक नागरिकले चाहिँ के भने जलवायु परिवर्तन चाहिँबाट हामी प्रताडित छौँ। हाम्रो कति कुरो हिजो वनस्पतिहरू लोप भइरहेछ, पानीको प्रभाव सबैले बुझेको छ, तापक्रम बढेको सबैले हामी बुझेका छौँ, कत्रो गरम भयो भन्छौँ होइन। हाम्रो पहाडतिर लामखुट्टे नपाउने लामखुट्टेको कुरो गर्छौँ, कृषिको कुरो गर्छौँ। त्यसैले योबाट हामी आक्रान्त भइराख्ने।
नेपालमा मात्र नभई विश्वकै तापमानमा निरन्तर वृद्धि भइरहेको छ। औद्योगिकरण, वन विनाश र नयाँ प्रविधिका कारण ओजन तहमा ठूला ठूला प्वाल पर्दा वायुमण्डलमा कार्बन उत्सर्जनको मात्रा निरन्तर बढ्दो छ, जसले जलवायुलाई प्रत्यक्ष असर पारिरहेको छ। यो अवस्थालाई तत्काल सम्बोधन गरिएन भने परिणाम भयावह हुने विज्ञहरू बताउँछन्।
पृथ्वीको औसत तापक्रम झन्डै 100 वर्षमा 1 डिग्री बढ्यो र यदि यही हिसाबले खनिज इन्धनको प्रयोग, वन विनाश र अरू कामहरू भइराख्ने हो भने वैज्ञानिकहरूले आउने शताब्दीको अन्त्यसम्ममा झन्डै 3 देखि 4 देखि 7 डिग्री जति बढ्ने अनुमान गरिएको छ। जुन अवस्थामा हामी पुग्यो भने अझ धेरै भयावह स्थितिहरू हुन सक्छ।
जलवायु परिवर्तन सन् 1990 अघिदेखि नै वैज्ञानिकहरूबीच चर्चाको विषय भए पनि नेपालमा भने सन् 2007 पछि मात्रै यस क्षेत्रमा काम हुन थालेको पाइन्छ। तर यस क्षेत्रमा भएको पहलहरू अझै पर्याप्त देखिँदैन। क्यामेरामा विपिन अर्याल र राजेश रजकको साथमा भावना गुरुङको रिपोर्ट।
प्रभा, राजधानीमा बसोबास गर्ने अधिकांश मानिसहरू कामको सिलसिलामा होस् अथवा पढाइको सिलसिलामा बाहिरी जिल्लाबाट आएर यहाँ बसेका छन् र जब जब चाडबाड सुरु हुन्छ उनीहरू सबैजना चाडबाड चाहिँ आफ्नै परिवारसँग मनाउनका लागि आफ्नै गृह जिल्ला फर्किने गर्दछन्।
हो गौतम, र चाडबाडका बेलामा एकैचोटि आफ्नो गृह जिल्ला फर्कने जुन परिपाटी छ त्यसले गर्दा चाहिँ जुन बसको सुविधा हुन्छ, सवारी साधनको अभाव हुने गर्दछ र त्यसलाई नै मध्यनजर गर्दै दसैँका लागि भन्दै अग्रिम बसको टिकट चाहिँ अहिले जुन खुल्ने मिति चाहिँ तय गरिएको छ। र यही सम्बन्धी खबर अब विस्तृतमा। दसैँका लागि असोज 5 गतेदेखि अग्रिम बस टिकट बुकिङ खुल्ने भएको छ। यातायात व्यवस्था विभागमा यातायात व्यवसायी सहित बसेको बैठकले असोज 5 गतेदेखि अग्रिम बस टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। दसैँ तिहारका लागि हालको प्रचलित भाडा अनुसार नै टिकट बुकिङ हुने विभागले जनाएको छ। नागरिक सहायताका लागि विभिन्न 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिने भएको छ। त्यस्तै विभागका महानिर्देशकको संयोजकत्वमा केन्द्रीय यातायात व्यवस्थापन अनुगमन समिति गठन हुने भएको छ। सो समितिले टिकटमा हुन सक्ने कालोबजारी अनुगमन गर्ने बताइएको छ। चाडपर्व नजिकिँदै जाँदा बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा खाद्यान्न सङ्कट सुरु भएको छ। सो गाउँपालिकाको कवडी डिपोमा असारपछि चामल नपुगेपछि खाद्य सङ्कट निम्तिएको हो। जिल्लाकै सबैभन्दा विकट गाउँपालिकाको बिछयामा मात्रै 4000 जनसङ्ख्या रहेको छ। चामल पाउने आशमा दुई दिन हिँडेर खाद्य डिपो पुगेका स्थानीय बजारबाट प्रति केजी 85 रुपैयाँमा थोरै चामल लिएर घर फर्कन बाध्य छन्।
पर्यो। अब हामी पनि जनता हौँ नि त। अब हामी पनि अब कोही जाँदैन भन्दा सारा जाँदा त के न के माग्न भोट माग्ने बेला कहाँ कहाँ जाँदा त नगए मान्छे पनि बोकी बोकी जाँदा भोटै लागि जाँदा।
खाद्य संस्थान बाजुराका शाखा प्रमुख मेघराज ओझाले कवडी डिपोका लागि 3500 क्विन्टलको टेन्डर गरिसकेको र केही दिनमा सम्झौता भएर चामल आउने बताए। सुर्खेत खाद्य संस्थानबाट 900, धनगढी संस्थानबाट 900, मार्तडीबाट 9 र कोल्टी डिपोबाट 800 क्विन्टल ढुवानी अनुदानका लागि टेन्डर गरिएको उनले बताए। उपत्यका अहिले इन्द्रजात्रामय भएको छ। बुधबार राति ललितपुरको च्यासलमा दुर्लभ मानिने जनचेतनामूलक झ्याल्चा प्याख देखाइयो।
विश्व मानचित्रमा नेपाल सानै मुलुक भए पनि यहाँ मनाइने कला, धर्म, संस्कृति अद्वितीय छ। यहाँ ऋतु अनुसार विभिन्न चाडपर्वहरू मनाइन्छ। त्यस्तै चाडपर्व जात्राहरूमध्येको एउटा जात्रा हो येया इन्द्रजात्रा। प्रत्येक वर्ष इन्द्रजात्राको अवसरमा ललितपुरको च्यास कोइलाक्षीमा झ्याल्चा प्याख देखाउने परम्परा छ। नेपाल भाषामा झ्याल्चा प्याख भन्नाले झ्यालमा देखाइने चलचित्र भन्ने बुझिन्छ। झ्याल्चा प्याख एउटा प्रेमलीलामा आधारित जनचेतनामूलक पर्दामा छायाको रूपमा देखाइने दृश्य हो। तत्कालीन मल्ल राजा योगनरेन्द्र मल्ल र उनको प्रेमिकाको प्रेमलीलामा आधारित कथावस्तुलाई पर्दामा देखाइन्छ। च्यास चपाछे घरको झ्यालमा सेतो कपडा टाँगेपछि पर्दा पछाडि बलेको दियोको प्रकाशमा दुई कलाकारले च्यास फल्चा अर्थात् पार्टीमा बजिरहेको दाफा गीत र सङ्गीतको तालमा नाट्य रूपमा प्रस्तुत गरिन्छ। यसरी पर्दा पछाडि गरिएको नाटक दियोको प्रकाशले छाया मार्फत पर्दामा देखाइएको हुन्छ। बुधबार राति पाटनको च्यासमा मल्ल राजाले आफ्नो प्रेमिकासँग गरेका कुराकानी, ख्यालठट्टा, भोज खाएको अनि प्रेमलीला गरेको सम्मको दृश्य झ्यालमा देखाइएको थियो। उहिले टेलिभिजनको आविष्कारै नभएको समयमा यसरी श्रव्य दृश्यको प्रस्तुतिलाई धेरै उच्च दर्जामा हेर्ने गरेको छ। सो दृश्य हेर्नका लागि पाटनवासी च्यास पुगेका थिए। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
अब पालो एभिन्युज एट बिजनेसको।
पूर्वाधार निर्माणको क्षेत्रमा लगानी जुटाउने उद्देश्यले आयोजना गरिएको नेपाल पूर्वाधार सम्मेलनमा विभिन्न परियोजनामाथि छलफल भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको सम्मेलनमा प्रारम्भिक पहिचान भएका 82 सहित विभिन्न 103वटा परियोजनामाथि छलफल भएको हो। सम्मेलनमा 2 नम्बर प्रदेश भएका प्रदेशमा सम्भाव्यता अध्ययन भइसकेका 33 परियोजनामाथि विस्तृत रूपमा छलफल भएको थियो।
6वटा प्रदेशबाट 82वटा प्रोजेक्टहरू आएका छन् र त्यस्तै किसिमको आइबिएनबाट 21वटा प्रोजेक्टको रूपमा आएको छन्। ती सबैलाई हामीले सोकेसको रूपमा राखेका छौँ। आइबिएनले पनि आफ्नो चाहिँ कुराहरू यहाँ बिहानको सेसनमा चाहिँ जम्मै कुरा राखेको छन्। त्यसै कारणले अब यसलाई चाहिँ अब इन टोटलिटीमा हेर्दाखेरि 82 र 21 गर्दाखेरि तपाईँको 103वटा प्रोजेक्टहरूमा कुराकानीहरू भएको।
सम्मेलनमा प्रदेश 1 को पहिचान भएका 17 र अध्ययन भएका 7 परियोजना, प्रदेश 3 मा अध्ययन भइसकेका 4, गण्डकी प्रदेशमा अध्ययन भएका 5, प्रदेश नम्बर 5 मा 5, कर्णाली प्रदेशमा पहिचान भएका 62 तथा अध्ययन भएका 6 र सुदूरपश्चिम प्रदेशमा पहिचान भएका 3 र अध्ययन भएका 6 आयोजनाहरू प्रस्तुत गरिएको थियो। सम्मेलनलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेपालमा लगानी मैत्री वातावरण बनिसकेको भन्दै ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गरे।
हाम्रा जति विदेशी मित्रहरू छ, लगानीकर्ता मित्रहरू छ, अब ढुक्क भएर लगानीको लागि यो देशलाई आफ्नो गन्तव्य स्थल बनाउँदा मलाई लाग्छ दुईटै पक्षलाई, लगानी गर्ने निकाय, इन्भेस्टर मित्रहरू र नेपाली जनताले पनि फाइदा छ।
सम्मेलनमा प्रस्तुत गरिएका परियोजना निर्माणका लागि लगानीकर्ताबाट आएको प्रतिबद्धता 15 दिनभित्र सार्वजनिक गरिने परिसंघले जनाएको छ। सम्मेलनमा 22 मुलुकका लगानीकर्ताहरूको सहभागिता रहेको थियो भने 10,000 भन्दा बढी सरोकारवाला व्यक्तिहरूले सहभागिता जनाएका थिए।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाली राष्ट्रिय महिला फुटबल टिम फेरि एकपटक उपाधि जित्न चुकेको छ। फेरि पनि नेपाल फाइनलमै हारेको छ। नाडेज्दा कपको फाइनलमा उज्बेकिस्तानसँग 3-2 गोल अन्तरले पराजित हुँदा नेपाल उपविजेतामै समेटिएको छ। दक्षिण एसियामा सधैँको दावेदारको रूपमा रहे पनि नेपालले अहिलेसम्म कुनै पनि उपाधि जित्न सकेको छैन। नेपाल फाइनलमा पराजित भएको यो आठौं पटक हो। यो पटक नेपालले केही फरक प्रतिद्वन्द्वीहरूको सामना गरेको थियो। रसियन ब्लकका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्यो, तर दुई पटक नै उज्बेकिस्तानसँग पराजित हुँदा नेपालले उपविजेतामा चित्त बुझाएको छ। यसअघि नेपाल उज्बेकिस्तानसँग राउन्ड रोबिन लिगको खेलमा पनि 2-0 हारेको थियो। यो खेलमा पनि उज्बेकिस्तानले नेपाल विरुद्ध राम्रो सुरुवात गर्यो। कमजोर डिफेन्स लाइनको फाइदा उठाउँदै 39, 55 र 64 मिनेटमा गोल गर्दै उज्बेकिस्तानले 3-0 को अग्रता बनाइसकेको थियो। यसपछि 67 मिनेटमा सावित्रा भण्डारीले एक गोल फर्काइन्। यसपछि इन्जुरी टाइममा सावित्रा भण्डारीले पेनाल्टी मार्फत गोल गरिन्, तर पनि नेपालको जितको लागि पर्याप्त हुन सकेन। नेपाल 3-2 गोल अन्तरले फाइनलमा उज्बेकिस्तानसँग पराजित भएको छ। नेपाली महिला टोलीले 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीको क्रममा यो प्रतियोगिता खेलेको हो। नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई फाइनल फोबिया छ भन्दा फरक नपर्ला, किनकि अहिलेसम्म नेपाल 8 पटक फाइनलमा पुगेको छ र 8 पटक नै पराजित भएको छ। दुई पटक दक्षिण एसियाली खेलकुद सागको फाइनलमा भारतसँग पराजित भएको छ। 4 पटक साफ च्याम्पियनसिपको फाइनलमा भारतसँगै पराजित भएको छ भने हिरो गोल्ड कपको फाइनलमा म्यानमारसँग हारेको छ र यो पटक नाडेज्दा कपको फाइनलमा पनि उज्बेकिस्तानसँग पराजित हुँदा नेपाल आठौं पटक फाइनलमा पराजित भएको छ र उपाधि विहीनको यात्रालाई निरन्तरता दिएको छ। अझै पनि नेपालले उपाधि जित्दै इतिहास रच्न सकेन र यो मौका पनि नेपालले गुमाएको छ। तीन विभागीय टोली र गण्डकी प्रदेश एक खेल अगाडि नै प्रथम प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप राष्ट्रिय भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको कोर्टमा बिहिबार भएको खेलमा नेपाली सेनाले जौलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 25-23, 25-19 र 25-21 को सोझो सेटमा पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो।
यही समूहको अर्को खेलमा सशस्त्र प्रहरी बल एपीएफले पनि जित निकाल्ने क्रममा जौलाखेललाई शिकार बनायो। जौलाखेल विरुद्ध एपीएफले 25-19, 25-22 र 25-23 को जित आफ्नो पक्षमा पार्यो र सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। अब शुक्रबार हुने समूहको अन्तिम खेलमा ढोरपाटनलाई पराजित गरी नेपाली सेना समूह विजेता र एपीएफ उपविजेता बन्दै सेमिफाइनलमा पुग्नेछन्। समूह बीबाट नेपाली सेना र गण्डकी प्रदेशले अन्तिम चारमा स्थान बनाएका छन्। गण्डकीले बिहिबार दोहोरो सफलता हात पार्दै अन्तिम चारमा स्थान बनाएको हो। पहिलो खेलमा गण्डकी प्रदेशले आयोजक प्रगतिशील युवा नेपाललाई 25-18, 25-13 र 25-23 को सहज नतिजामा पराजित गर्यो। बुधबार वर्षाले प्रभावित बनेको खेल बिहिबार हुँदा गण्डकीले गलकोटमाथि 3-1 को जित निकाल्दै दोहोरो जितका साथ सेमिफाइनलमा स्थान बनाएको हो। सावित्रा भण्डारी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी गोल मसिन। उनी नेपालको मात्र नभई दक्षिण एसियाकै उत्कृष्ट स्ट्राइकर मध्येकी एक हुन्। यिनै सावित्रा भण्डारीले अनु लामाको नाममा रहेको सर्वाधिक 35 गोलको रेकर्ड बराबरी गरेकी छिन्। उज्बेकिस्तान विरुद्धको खेलमा नेपाल 3-2 ले पराजित भयो। 3-2 को हारमा सावित्रा भण्डारीले 2 गोल गरिन् र उनले अन्तर्राष्ट्रिय गोल संख्या 35 पुर्याउँदै अनुसँगको कीर्तिमान बराबरी गरेकी हुन्। 37 खेल खेल्दै सावित्राले यो कीर्तिमान बराबर गरिन्। सन् 2014 को साफ च्याम्पियनसिपमा भुटान विरुद्ध खेल्दै राष्ट्रिय टिममा उनले डेब्यू गरेकी थिइन्। डेब्यू खेलमै सावित्राले गोल गरेकी थिइन्। नाडेज्दा कपमा मात्रै सावित्रा भण्डारीले 7 गोल गरिन् र 35 गोलको कीर्तिमान कायम गरेकी छिन्। किर्गिस्तान विरुद्ध 4 गोल गरेकी सावित्राले ताजिकिस्तान विरुद्ध विजयी गोल गरेकी थिइन्। यस्तै फाइनलमा 2 गोल गर्दा उनले 7 गोल पुर्याउँदै 35 गोलको कीर्तिमानलाई बराबरी गरेकी छिन्। तर यो दिन सावित्राको लागि त्यति सुखद हुन सकेन, कारण टिमले फाइनलमा फेरि पनि उपाधि जित्न सकेन।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।